दर्शकवृन्द नमस्कार। यति बेला हामी कालिका 10 चितवनमा आइपुगेका छौँ। एकजना बाल प्रतिभा लिएर उपस्थित भएका छौँ। तपाईहरुलाई मेरो अगाडि सानो बाबु हुनुहुन्छ जो निशान चेपाङ, चेपाङ समुदायको एकजना विद्यार्थीको प्रतिभा तपाईहरुलाई सुनाउने नै छौँ। कस्तो लाग्यो, के लाग्यो, तपाईहरुले सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै हामी उहाँ बाबुको गीत तपाईहरुलाई सुनाइहाल्छौँ। यस्तो मिठो छ कि अहिले हामीले क्यामेरा पछाडि सुनेका थियौँ, एकदम राम्रो लागेर मलाई चाहिँ खुब मन परेर तपाईहरु माझ पनि हामीले पस्किन खोजिराखेका छौँ। तपाईहरुको साथ सपोर्ट माया ममता हौसलाले भोलिको दिनमा एउटा चेपाङ समुदायको यो निशान बाबु भोलिको दिनमा नेपालदेखि विश्वभरको एउटा चर्चित गायक बन्न सपोर्ट हुन्छ भन्ने मैले आशा गर्दै बाबुको गीत सुनिहालौँ। ल ल।
भमराले भुनभुन गर्दै भाइलाई बोलायो, भमराले भुनभुन गर्दै भाइलाई बोलायो, भाइ माथि फिरमा गाई भेडा चरायो, जाऊ घुम्न पूर्व धरान, जाऊ घुम्न पूर्व धरान, तिमी नै हो मेरो आदि परान, ओहो तिमी नै हो मेरो आदि परान, कसम भुइँमा खुट्टा पनि टेक्दिन रे, कसम भुइँमा खुट्टा पनि टेक्दिन रे, तिमी बाहेक एक पल नि बाँच्दिन रे, तिमी बाहेक एक पल नि बाँच्दिन रे, जाऊ घुम्न पूर्व धरान, जाऊ घुम्न पूर्व धरान, तिमी नै हो मेरो आदि परान, हो तिमी नै हो मेरो आदि परान, आज भोलि जमाना हो ठिक छैन रे, आज भोलि जमाना हो ठिक छैन रे, नबोल्नेको पिठो पनि बिक्दैन रे, नबोल्नेको पिठो पनि बिक्दैन रे, जाऊ घुम्न पूर्व धरान, जाऊ घुम्न पूर्व धरान, तिमी नै हो मेरो आदि परान, ओहो तिमी नै हो मेरो आदि परान, ओहो तिमी नै हो मेरो आदि परान। धन्यवाद।
वाह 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 वाह, सुन्नुभयो नि, मलाई चाहिँ एकदम आनन्द आयो, राम्रो लाग्यो। भविष्यमा बाबुको उज्जवल भविष्यदेखि मैले गीत क्षेत्रमा चाहिँ अब पढाइ पनि राम्रै होला है। अनि कतिमा पढ्नुहुन्छ अरे बाबु?
म 6 क्लासमा।
6मा? ए 6 भनेपछि पढाइ कतिको छ त?
पढाइ ठिक ठिकै राम्रो छ।
राम्रो छ हो। कति वर्ष भयो अहिले?
म 12 वर्ष।
12 वर्ष। अनि यो गीत चाहिँ गाउन कसरी जाने कि?
मैले गीत चाहिँ त्यो जस्तै उहाँ कार्यक्रमहरू हुन्थ्यो नुवाङ्गीमा, अब यहाँ आएर त्यो कलाकारहरूले गीत गाउँथ्यो, त्यो पनि म सिक्दै सिक्दै गएको थिएँ। अनि अरूले बजाएर हिँडेको मोबाइलहरूमा हो त्यस्तो गीतहरू सिक्दै गरेँ मैले। त्यस भएर मैले यस्तो गीत गाउन जानेको।
ए अरूले गाएको, कलाकारले गाएको सुनेर, कार्यक्रममा गाएको देखेर आफूलाई नै गाउन मन लाग्यो।
हो।
हो। कहिलेदेखि गुनगुनाउन थाल्यो, कति वर्ष भयो?
म 4 कक्षा हुँदा 10 वर्षबाट गर्न थालेको यस्तो।
अहिलेसम्म गीत गाएर अरू साथीभाइहरूले यताउति सुन्नेले के भन्ने गर्छन् त?
त्यो के भन्छ अरे, उता साथीहरूले तिमी कलाकार त बन्छौ बन्छौ, अझ गीत गाउँदै गर भन्नुहुन्छ मलाई साथीहरूले पनि।
ए कलाकार बन्छौ तिमी, गायक बन्छौ, बन्न सक्छौ भन्छन्। हो, हौसला दिन्छन्, माया गर्छन् गीत सुनेर। भनेपछि आफ्नो आफ्नो घरमा चाहिँ छैन, आफूले बस्ने ठाउँमा सुन्न पाएको छैन, मोबाइल छैन सुन्नलाई।
छैन। त्यो मोबाइल पनि अब बुवा मम्मीले त त्यो के भुराहरूले मोबाइल चलाउनु हुन्न अहिलेसम्म भन्नुहुन्छ, अब घरमा सुन्नै पाउँदैन।
ए तै पनि गीत गाउन चाहिँ आफूलाई मन लाग्छ है।
लाग्छ लाग्छ।
अब अर्को कुन सुनाउनु त? यति बेला तिमीलाई त करोडौँ नेपालीले हेरिराखेको छन्, गीत मन पराएको छन्, भोलि त उज्जवल भविष्य छ बाबु। निशान भने होइन, निशान चेपाङ होइन?
हो।
हो। ल एउटा अर्को गीत सुनिदिउँ ल, खत्रा है।
एउटा
अँ खत्रा।
दर्शन पाइयो सोल्टिनी मोरीको, पल्ला घरे भो जिमदारको छोरीको, महादेव थानाङ झम्पाइलो मेताङ बाङ्गतुङो हो न्युजाङती वाङहुइताङ, ओ बाङ्गतुङो हो न्युजाङती वाङहुइताङ। आज भोलि जमाना ठिक छैन, नबोल्नेको हो चामल नि बिक्दैन, महादेव थानाङ झम्पाइलो मेताङ बाङ्गतुङो हो न्युजाङती वाङहुइताङ, ओहो बाङ्गतुङो हो न्युजाङती वाङहुइताङ।
यो चाहिँ कस्तो खालको गीत हो? यो तामाङ सेलो हो कि यो चेपाङ गीत हो कि कस्तो हो बाबु यो?
यो चाहिँ चेपाङ गीत हो।
यो चेपाङ गीत हो?
हो।
ए, चेपाङ गीत है?
हो।
के भन्न खोज्या हो यसले खास?
यसले?
यो अर्थ के यो गीतले?
यो गीतले झ्याम्पाइलो मेताङ भनेको चाहिँ त्यो झम्म परेको सल्लाह।
ए, झम्म परेको सल्लाह।
अनि भाङ्ग भनेको चाहिँ त्यो चुरोटहरू बेडीहरू पातबाट बनेको।
त्यस्तै। सल्लाह बसेर खाने भने कि नखाऊ भने?
सल्लाहमा बसेर खाने भनेको।
खानु हुन्न नि त भाङ यस्तो चुरोटहरू त।
मैले चाहिँ खाँदिनँ, मैले चाहिँ गीत गाएको।
ए, खानु चाहिँ खाँदैन, गीत मात्र गायो हो? हो, ल ठिक छ, खानुहुन्न पनि है। अनि अब भविष्यमा के गायकै बन्छु भन्ने जस्तो सोच बोके त अहिले उद्देश्य बोक्ने बेला त भएको छैन होला। हामीले देख्दा चाहिँ त्यस्तो भोलिको दिन खत्रै गायक बन्छ जस्तो लाग्छ। के छ, म पढ्दै गएर के गर्छु जस्तो लाग्छ? सुन्नु न।
म पढ्दै गएर म पछि अवश्य गायक बन्छु भनेर सोच लिएर पढेको छु म।
छ?
हो।
अनि अब के, अब गीत अब बाबुको यो स्वरलाई धेरै दर्शकले मन पराएर एउटा गीत ल सबैले सुन्ने निकाल्न पर्यो, स्टुडियोमै रेकर्ड गरेर निकाल्न पर्यो भन्यो भने गाउन सक्छ? आँट छ?
आँट छ।
आँट छ?
छ।
हिम्मत छ?
छ।
जस्तो गीत पऱ्यो भने गाउन सक्छु भन्ने छ?
छ।
आधुनिक लोकदोहोरी जस्तो नि सकिन्छ?
सकिन्छ।
सक्छ है?
सक्छ।
अनि सङ्गीत त सिक्नुपर्छ नि फेरि पछि त।
सिक्ने हो।
सिक्ने, सङ्गीत सिक्ने भने हार्मोनियम भन्ने थाहा छ?
हार्मोनियम, किबोर्ड अनि त्यस्तो हामीलाई यहाँ सिकाउँदै हुनुहुन्छ गणेशमान अङ्कलले।
सिके?
सिकेछ।
सारेगम भन्ने नि थाहा?
थाहा छ, सारेगम पधनिसा सानी धप मगरेसा सबै थाहा छ।
यो थाहा छ? ओहो, ल बेलैमा ज्ञान चाहिँ पाएको रहेछ है। त्यो चाहिँ मन्त्र हो है बाबु हाम्रो सङ्गीतको है। त्यो जान्यो भने, त्योबाट गयो भने भोलिको दिन सफल गायक बनिन्छ। अनि अब एउटा गीतै सुनौँ, गीतै सुनौँ।
सुनौँ।
बिहान बिहान जाडोमा गाह्रो हुँदैन नि, कति गीत गाउनु लगा भन्ला नि फेरि।
भन्दैन।
भन्दैन? ल एउटा ल बाबुको खुसीले हामी फेरि अर्को गीत सुन्छौँ ल।
भमराले भुन भुन गर्दै भाइलाई बोलायो, भाइ माथि भिरमा हो गाई भेडा चरायो, मेरो लप्पा कि क्या हो बदलियो मेरो बानी, मेरो लप्पा कि क्या हो बदलियो मेरो बानी, तिमी पूर्व म परे हो पश्चिमको, मान्छे राम्रो बानी चाहिँ लक्षिमको, मेरो लप्पा कि क्या हो बदलियो मेरो बानी, मेरो लप्पा कि क्या हो बदलियो मेरो बानी। धन्यवाद।
दामी दामी, ल दामी दामी। कतिवटा जति गीत आउँछ?
हजुर?
कतिवटा जति गीत गाउन आउँछ?
कतिवटा?
कि सुने जति सबै आउँछ?
सुने जति सबै आउँछ।
हो?
आउँछ।
त्यति सिपालु हो। ल हामीलाई गीत सुनायो बाबु होइन, धेरै मिठो लाग्यो, राम्रो छ, भविष्य एकदम उज्जवल देखेको छु मैले चाहिँ। अब गीतलाई पनि अब सुन्ने सिक्ने वातावरण मिलाएर अघि बढ्नुपर्छ। अब तिम्रो गाएको गीत होइन दर्शकहरूले सुनिराख्नु भएको छ, के भन्न चाहन्छौ? केही भन्न मन छ?
म
चेपाङ समुदाय प्लस तिमीबाट केही भन्न मन छ?
भन्न मन छ।
ल ल भन्दा हुन्छ।
सम्पूर्णलाई नमस्कार, मेरो नाम निशान चेपाङ, म कक्षा 6 मा पढ्छु। म चाहिँ सिद्धि छात्रावासमा होस्टेलमा बसेर पढ्छु। म आफै पनि चेपाङ समुदायमा जन्मेको विद्यार्थी हो। म तपाईँहरूलाई के भन्न चाहन्छु भने मेरो गीत सुनेर सबैले मन पराइदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। मलाई गीत गाउन धेरै मनपर्छ। सानैदेखि मलाई आमा बुवाले भन्नुहुन्थ्यो कि मैले सानैदेखि अलिअलि अलिअलि भाका मिलाउन नजाने पनि गाउन खोज्थेँ, तर मैले अनि यस्तो गाउँदा गाउँदा मलाई आमा बुवाले भन्नुहुन्थ्यो कि तिमी बाबु अवश्य कलाकार बन्नेछौ, हार नखाऊ भन्नुहुन्थ्यो। अनि हाम्रो अभिभावक भरत अङ्कलले पनि भन्नुभएको थियो, अस्ति नै हामीलाई हाम्रो होस्टेलमा आएर राष्ट्रिय कलाकार कविता तामाङज्यूले मेरो स्वर सुनेर मैले गीत गाएको देखेर भन्नुभएको थियो कि म तिमीलाई भोइस अफ नेपालमा लान्छु भनेर अझै गीत गाउने प्रयास गर भन्नुभएको थियो। म चाहिँ चेपाङ समुदायमा जन्मेको विद्यार्थी हो। म यति भन्दै म यहाँ सबै हजुरहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
अहिले चाहिँ सिद्धि गणेश छात्रावासमा बसिन्छ?
सिद्धि छात्रावासमा।
सिद्धि छात्रावासमा, ए गणेश थपेछ होइन? भनेपछि कतिजना हुनुहुन्छ अरे छात्रावासमा?
छात्रावासमा टोटल गर्दा 72 जना हुनुहुन्छ।
72 जना हुनुहुन्छ है?
हो।
ए ल, सङ्घर्ष गरेर पढिराखेको रहेछ बाबु है, गीत सुनायो होइन, धेरै धेरै धन्यवाद। भोलिको दिन अब सफल हुनुपर्छ, सफल हुन्छ भन्ने मलाई विश्वास लागेको छ। हामी पनि साथ सपोर्ट दिइहाल्छौँ है तिमीलाई होइन।
हस्।
अब हाम्रो नेपाली भनौँ अथवा दर्शकहरूको साथ सपोर्ट पायो भने अझ छिटो तिमी अगाडि बढ्छौ। अब भोलिको दिनमा हामीले के गर्नुपर्छ, सल्लाह दिउँला, सुझाव दिउँला है।
हुन्छ।
सानो छौ अहिले, धेरै आत्तिनु पनि हुन्न होइन। अब गीत सुनिहाल्यो, अब के गर्ने त अब? ल अब यसको चाहिँ पापा खाऊ ल, 100 रुपिस छ ल, ओके?
हस्।
100। ल धन्यवाद।
हस्।
ल यसको चाहिँ के के खाने अब मन लाग्छ त्यही खाऊ ल।
हस्।
ल दर्शकवृन्द, निशान चेपाङको गीत हामीले तपाईँहरूलाई सुनायौँ, हामीले नि सुन्यौँ, आनन्द आयो। मिठो स्वर आवाज, एउटा बाल प्रतिभा तपाईँहरूमा आज पस्क्यौँ। भोलिको दिनमा सबैको साथ सपोर्ट हौसला मायाले पक्कै पनि बाबुको गायक बन्ने उद्देश्य चाहिँ पुरा हुनेछ भन्ने विश्वासका साथ बाबुको यो गीतको कला कस्तो लाग्यो, प्रतिभा कस्तो लाग्यो, सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै अहिलेको लागि म रूपक बाँसुरी तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।